हामीलाई एकदमै भयावह जस्तो छ र हामी देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नागरिकको लागि चिन्ताको विषय छ। किन चिन्ताको विषय छ भन्दा अहिले बहुदलीय संसदीय व्यवस्था जुन छ नेपालमा, जुन चाहिँ अहिले शासन पद्धति चलिराखेको छ, त्यो लगभग असफल भइसकेको छ। र अहिले त्यो असफल भएको कारण के हो भन्दाखेरि यसका धेरै अहिले उनका क्रियाकलाप, यो जुन चाहिँ 72 साल असोज 3 गते जुन यो सातवां संविधान नेपालको जारी भएको छ, त्यो पनि असफल भएको छ। किन भन्दा त्यो त्रुटिपूर्ण संविधान रहेछ र उति बेला चाहिँ संविधान जारी गर्दा हतार हतारमा चाहिँ जारी गरे जस्तो देखियो र चाहिँ छिमेकीहरूले चाहिँ आपत्ति पनि जनाए। तर चाहिँ हामीले अहिले चाहिँ यसलाई अभ्यासमा ल्याउँदै गर्दा यो पूर्णतया असफल भएको रहेछ र यो संविधानै भ्रष्ट संविधान, यसले चाहिँ आफै संविधान भ्रष्ट भएको कारण यसले चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्दो रहेछ र यो शासन सत्तामा जो पनि गए पनि उसले भ्रष्टाचारमै त्यहाँ त्यो लिपापोती गर्ने त्यस्तो खालको छ। त्यसो भएर यो संविधान पूर्णतया असफल भएको छ र यो बहुदलीय संसदीय व्यवस्था पूर्णतया असफल भएको छ। र असफल भयो भने के गर्ने त? यसको विकल्प त चाहियो, शासन सत्ता कसरी चल्ने त्यो चाहियो। त्यसको लागि हामीहरूले अहिले धेरै अनुसन्धान गरेर त्यसलाई खोज राखेर एउटा चाहिँ नयाँ ढङ्गको राज्य प्रणाली हामीले विकास गरेका छौँ। त्यो राज्य प्रणाली भनेको राम राज्य व्यवस्था हो। राम राज्य व्यवस्था राष्ट्रपति प्रणाली, संसदीय प्रणाली, मिश्रित शासन प्रणाली, एकदलीय प्रणाली, तानाशाही राज्य प्रणाली, यस्ता अहिलेका चाहिँ संसारमा प्रचलित मुख्य शासन पद्धतिहरू छन्। त्यसमध्ये एउटा शासन पद्धति, एउटा राज्य व्यवस्था यो राम राज्य प्रणाली हो। राम राज्य प्रणालीका मुख्य सरकारका तीन अङ्गहरू हुन्छन्। तीन अङ्गमध्ये यसमा चाहिँ अब व्यवस्थापिका जनताबाट अहिले के छ भन्दा व्यवस्थापिका जनता चाहिँ प्रतिनिधि चुन्छन्, ती प्रतिनिधि चाहिँ सत्तामा जान्छन्, त्यहाँ हाजिरी गर्छन्, 2000 रुपियाँ लिन्छन्, अनि त्यहाँ निदाउँछन्, अनि अथवा त्यहाँबाट बाहिर निस्कन्छन्। तिनीहरूको जिम्मेदारी केही छैन, त्यो चाहिँ राज्यप्रति उनीहरूको छैन। र त्यो सरकार जुन हामीले प्रतिनिधि चुन्छौँ, त्यो सरकार जुन प्रतिनिधिहरूले सरकार बनाउँछन्, त्यो सरकार त्यही चाहिँ प्रतिनिधिप्रति मात्रै चाहिँ जिम्मेदारी उत्तरदायी छ। हामी जनताप्रति यो सरकार उत्तरदायी छँदै छैन, किनभने जनताले बनाएकै सरकार होइन, दलालहरूले बनाएको सरकार हो। त्यो दलालप्रति नै उत्तरदायित्व छ, जनताप्रति छैन। त्यसकारण हाम्रो दया एकदमै त्यो अवस्था दयनीय छ र हामी अहिले एसियाकै गरिब राष्ट्रको रूपमा चाहिँ नेपाल एसियाकै गरिब राष्ट्र भनेर अर्कोले भनिदिनु पर्ने त्यस्तो खालको अवस्था छ। र 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो लगभग। अहिले दक्षिण कोरियाको झन्डै $50,000 प्रति व्यक्ति आय छ भने हामी नेपालीहरूको जम्मा 1399 डलर छ। फेरि पनि यो जुन 8वटा प्रदेश छन्, यतापट्टि चाहिँ अब सप्तरीदेखि पर्सासम्म र कपिलवस्तु चाहिँ नवलपरासी लगायतका जिल्लाहरूको अनि $825 मात्रै छ प्रति व्यक्ति आय। अति दयनीय छ, हामी अति गरिबीमा छौँ। यो कारण के हो भन्दा हामी साधन स्रोत सम्पन्न भएको मुलुक भए तापनि हामी चाहिँ अब आर्थिक रूपमा अति विपन्न छौँ। यसको कारण शासन सत्तामा जान्छ, जुन राज्य सत्तामा जान्छ, जस्तो मादल बज्छ त्यस्तै चाहिँ गीत गाई नाच हुन्छ, जस्तो राजा त्यस्तै प्रजा, जस्तो चाहिँ शासन सत्ता त्यस्तै चाहिँ प्रजा भइन्छ। त्यस्तै कारण अहिलेको व्यवस्था त्यस्तो छ। त्यसकारण यो अहिलेको जुन चाहिँ यो शासन बहुदलीय संसदीय व्यवस्थाको सट्टा राम राज्य प्रणाली हामीले विकास गरेका छौँ। त्यसमा सरकारका तीन अङ्गहरूमा व्यवस्थापिका कुरा गरेँ मैले, न्यायपालिका निःशुल्क हुन्छ। अन्यायमा परेका व्यक्तिहरूलाई राज्यले निःशुल्क न्याय प्रदान गर्नुपर्ने हुन्छ। तर यहाँ अहिले न्याय एकदमै खर्चिलो छ। 10,000 रुपियाँ नभएसम्म सामान्य एउटा चाहिँ निवेदन लेखिँदैन र मुद्दा मामिलामा हाम्रो घरखेत हुन्छ, जग्गा जमिन बेचेर मुद्दा लड्दा पनि समयमा मुद्दा फैसला हुँदैन। एउटा अंशबन्डाको मुद्दामा हाम्रै सर्वोच्च अदालतमा 60 वर्षमा मुद्दा फैसला भएको छ। त्यो 3 पुस्ते न्याय प्रणाली छ। त्यहाँ कस्तो छ भन्दा बाजेले मुद्दा दर्ता गर्छ, अनि चाहिँ बाउले तारिक खेप्दै उसको जीवन बित्छ र नातिको पालामा फैसला हुन्छ। त्यस्तो चाहिँ 60-60 वर्ष लगाएर फैसला हुने मुद्दाको त्यो न्यायको केही औचित्य छैन। त्यस्तो खालको जर्जर न्याय प्रणाली छ। त्यसको सट्टा रामराज्य व्यवस्थामा निःशुल्क न्याय हुन्छ, त्यहाँ कसैले पैसा तिर्नु पर्दैन। र हाम्रो निर्वाचन प्रणाली यति खर्चिलो छ, 10,000 रुपियाँ नभएसम्म मनोनयन गर्न नपाइने र 1 करोड रुपियाँ नभएसम्म सांसद पद जित्न नसकिने त्यस्तो खालको छ। त्यहाँ चाहिँ अनेक किसिमका खर्चहरू छन् र त्यो खर्च त्यति खर्च गर्दा पनि चुनाव हार्ने अवस्था छ, जोखिमपूर्ण अवस्था छ। त्यो न्याय प्रणाली पनि, निर्वाचन प्रणाली पनि राम राज्यमा त्यो परिवर्तन गरिया छ र चाहिँ जस्तै गरिब पैसै हुँदै नहुने मान्छेले पनि निर्वाचनमा उठ्न पाउने, निर्वाचनमा जित्न सक्ने त्यस्तो किसिमको छ। त्यसो भएर अहिले चाहिँ अब व्यवस्था सरकारका तीन अङ्गहरूमध्ये व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा कार्यपालिका यसमा चाहिँ मन्त्री, यो राम राज्यमा मन्त्री र मन्त्रालयहरू हुँदैनन्। त मन्त्री र मन्त्रालय नभएपछि कसरी राज्य सञ्चालन हुन्छ भन्ने हजुरको प्रश्न उठ्छ। त्यसमा कस्तो छ भन्दा यहाँ 32वटा आयोग छन्। आयोगका आयुक्तहरू राज्य परिषदका पदेन सदस्य हुन्छन् र चाहिँ राज्य प्रमुख जनताबाट चुनिन्छ, राज्य उपप्रमुख पनि जनताबाट चुनिन्छ। उपप्रमुखले अर्थतन्त्र हेर्नु पर्ने हुन्छ र चाहिँ राज्य प्रमुखले समन्वयकर्ताको भूमिकामा हुन्छ र कार्यपालिका 35 सदस्य हुन्छ। त्यसमा राम राज्यमा राजा पनि अनिवार्य हुन्छ, तर राम राज्यमा राजाले पनि राम राज्य चाहिन्छ, राम राज्यको पक्षमा राजा उभिनुपर्छ, तब मात्रै यो राम राज्यमा त्यो राजाको अर्थ हुन्छ। र यहाँ राजा पनि धार्मिक हुनुपर्छ। अहिले राजाले राजदण्ड र श्रीपेच बुझाएर म चाहिँ आम नागरिक भएँ भन्ने अवस्था छ, तर आम नागरिकले, हामी आम नागरिकले भेट्न सक्ने अवस्था छैन। राजालाई भेट्न पनि अझ पनि पहिलेकै जस्तै एकदमै अप्ठ्यारो छ, भेट हुँदैन। त्यसै कारण राजा नसुध्रेको हो कि राजाका के अप्ठ्यारा हुन्छन् त्यो कालको दैन। अहिले राजा हो देश बचाऊ भन्ने गर्दा त अब उनीहरूको चाहिँ अहिलेको अवस्थामा त्यो पनि प्रासङ्गिक छैन। राजाले अब यो अहिलेको दलहरूले यो शासन सत्ता चलाउन सकेनन्, अहिलेको बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यो व्यवस्था चाहिँ राम राज्य व्यवस्था आवश्यक छ, यो हुनुपर्छ भनेर राजाले पनि राम राज्यमा आउनुपर्छ र राम राज्यमा चाहिँ स्वीकार गर्नुपर्छ। राजा, प्रजा, हामी जे जति चाहिँ अब यताउताका दलहरू छौँ ती सबै यहाँ यसमा फेरि बहुदलीय व्यवस्थाको वकालत गर्दैन राम राज्यले। राम राज्यमा दुईटा मात्रै पक्ष हुन्छन्, सत्ता पक्ष र प्रतिपक्ष, र धर्मनिरपेक्षवादी र सापेक्षवादी र राष्ट्रवादी र अराष्ट्रवादी, यति मात्रै हुन्छ। यहाँ धेरै दलहरूको पनि यहाँ चाहिँ विकासको बाधकको रूपमा आएको छ र नेपाल अहिले गरिब छ। गरिब हुनुको दुईटा मात्रै कारण छन्, एउटा छिमेकीहरूबाट अत्यधिक शोषण भएको छ र साथसाथै अत्यधिक मात्रामा भएका दलहरूले जनताको अत्यधिक मात्रामा शोषण गरेको अवस्था छ। त्यही कारण हामी गरिब छौँ। गरिब हुने कारण पनि यिनीहरू हुन्। त्यसकारण अब अहिलेको अवस्थामा हामीले यो जुन आन्दोलन भइरहेको छ, जनतामा असन्तुष्टि छ, आक्रोश छ, यो व्यवस्थाप्रति आक्रोश छ। त्यसो भएको हुनाले हामीले अब सम्पूर्ण संयुक्त हामी जति पनि चाहिँ दलहरू छौँ, यो सत्ता पक्षबाट पीडित छौँ, आक्रोशित छौँ, सबै संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनमा एकीकृत हुने र चाहिँ संयुक्त रूपमा आन्दोलन गर्ने त्यो एउटा पक्ष छ भने अब यदि अत्यधिक दमन भयो भने हामीले अब चैतको महिनादेखि हामीले चाहिँ असहयोग आन्दोलन चाहिँ घोषणा गर्छौँ। असहयोग आन्दोलन भनेको सरकारको यो संविधान नमान्ने, यो तिनीहरूको सरकारको कानुन नमान्ने, सरकारी कार्यालयहरूमा नजाने, सरकारी सहयोग नलिने, सरकारी कर्मचारीलाई आफ्नो क्षेत्रमा घुम्न पनि नदिने, उनीहरूको सहयोग पनि नलिने र सरकारलाई कर तिर्दै नतिर्ने, त्यस्तो खालको असहयोग आन्दोलन हुन्छ। असहयोग आन्दोलन हामी सबै घर घरमा बस्छौँ, पूर्णतः असहयोग गर्छौँ र यो सरकारलाई हामी विस्थापित गर्छौँ। हामीले हाम्रो पैसाबाट यसको सरकार चलेको छ, यसका चाहिँ कर्मचारी, यसको चाहिँ गुन्डातन्त्र चलेको छ, यसको सेना प्रहरी, यिनीहरूको झन्डा फहराउने काम भएको छ। यदि हामी सरकारलाई कर तिर्दैनौँ भने यिनको आय स्रोत के छ? विदेशीहरूको ऋणमा सरकार धेरै दिन टिक्दैन। त्यसकारण अब अहिलेको अब यो परिवर्तनको छ, अब आयो, यो समय आइसकेको छ र परिवर्तन मात्र नभएर आमूल परिवर्तन गर्नुपर्छ। यो मुलुकको कायापलट गर्नुपर्छ, हाम्रो गरिबी समाप्त गर्नुपर्छ, हाम्रो आर्थिक हैसियत माथि हुनुपर्छ। यी खालका कुराहरू यसमा चाहिँ तपाईँको योमा हामीले रातो किताब भनेर चाहिँ आएको छ, लेखेका छौँ। र रातो किताबमा यहाँ के छ भन्दा नेपालको आवश्यकता रामराज्य व्यवस्था, त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ। र यो किताब चाहिँ मैले उहाँ हाम्रो रेग्मीजीलाई वितरण गर्न अनुरोध गर्दछु। र।